अहिले राजनीति गर्दै हुनुहुन्छ होइन, कलाकारिता छोडेर?
ए तपाईँले पनि धमला टाइपको हो क्या हो
नेकपा एमालेमा सक्रिय हुनुहुन्छ तपाईँ
भन्ने प्रमाण छ तपाईँसँग?
तपाईँले एमालेको पक्षमा खुलेर भोट माग्नु भएको होइन?
त्यो राजनीति गरेर त होइन होला नि त।
झापा 5 जानुभएको होइन? नेकपा एमालेको महाधिवेशन जानुभएको होइन?
गल्ती भयो, जानु मिल्दैन थियो।
ज्योति मगरजी, मैले जान मिल्छ मिल्दैन भनिरहेको छैन तपाईँलाई।
राजनीति गर्नु यस्तो हुन्छ, राजनीति गर्नु र समर्थन गर्नु फरक कुरा हो। समर्थन हो मेरो।
तपाईँको राजनीतिमा राग हो कि तिउन चाख्ने बहाना हो?
राजनीतिमा मेरो चाहिँ चुनाव आउँदाखेरि चाहिँ आफूले मन परेको उम्मेदवार र आफूलाई मनपर्ने पार्टीलाई सपोर्ट गर्नुपर्छ भन्ने मात्रै हो, अरू केही पनि होइन। राजनीति कलाकारले राजनीति गर्नु हुँदैन भन्ने सायदै सिङ्गो नेपालमा म एकजना होला। कलाकार मात्रै होइन, कुनै पनि व्यक्तिले जो जुन क्षेत्रमा दक्ष छ उसले त्यही मात्रै काम गर्नुपर्छ, नत्र भने राजनीति गर्नु चाहिँ चान्चुने कुरा होइन। जो कोही आउनु हुँदैन भन्ने मान्छे म हो। तपाईँ मैला पेल्नुहुन्छ नि तपाईँ राजनीतिमा सक्रिय भनेर, त्यो मेरो समर्थन हो चुनावमा।
ज्योतिजी, तपाईँलाई कस्तो गलत समयमा नेकपा एमालेलाई समर्थन गरेछु, नेकपा एमालेको पक्षमा भोट मागेछु भन्ने लागेको छ कि लाग्दैन?
समय गलत सही भन्ने हुँदैन होइन, एउटा छाल आउँछ। हामीले हिजोदेखि हेर्दै आइरहेछौँ। हिजो हामीले जनआन्दोलन पनि यही आँखाले हेरे हो होइन, त्योभन्दा अगाडिको जनयुद्ध पनि यही आँखाले हेरे हो, र अहिलेको हुन्छ नि जेनजी आन्दोलन पनि यही आँखाले हेरिरहेको हो। देशमा राजनीतिक उथलपुथलहरू भइरहन्छन्, त्यसलाई चाहिँ सही समय गलत समय भनेर समयको फाइदा उठाउने काम चाहिँ अवसरवादीहरूले गर्छन् होइन। यो समयमा मैले गर्नुपर्छ, यो समय मेरो फेभरमा जान्छ, यो समयमा चाहिँ मैले धमिलो पानीमा माछा मार्न सक्छु भन्ने मान्छेहरू चाहिँ अवसरवादीहरू हुन्, ती गलत मान्छेहरू हुन्। तर मेरो लागि चाहिँ एउटा आस्था, कसैप्रतिको विश्वास भन्ने कुरा चाहिँ अटुट छ, त्यो हिजोदेखि आज पनि र भोलि पनि रहन्छ, भोलि पनि रहन्छ।
यहाँ के भनिरहेका छन् भने नेकपा एमालेलाई दशा लागेको बेलामा, नेकपा एमाले कमजोर भएको बेलामा ज्योति मगर एमालेलाई समर्थन गर्न पुग्नुभयो।
हजुर, कमजोर हुँदा नि तपाईँले तपाईँको आमाको उपचार त बिरामी भएकै बेलामा गर्नुहुन्छ नि त होइन, हो त्यस्तै नै हो।
ज्योति मगर एन्टी करेन्ट हो। ज्योति मगरलाई तालीभन्दा गाली मनपर्छ होइन, समर्थनभन्दा विरोध मनपर्छ होइन, प्रशंसाभन्दा आलोचना मनपर्छ।
एन्टी करेन्ट चाहिँ भन्न मिल्दैन। ओ my God, त्यो चाहिँ एउटा चाहिँ ह्युमन नेचरमा चाहिँ त्यो पर्दैन। हेर्नुहोस् होइन, स्वाभाविक रूपले आफ्नो आलोचना कसैले पनि मन पराउँदैन। तर हामी जस्तो ठुलो, म एकजना चाहिँ त्यस्तो मान्छे हो जसको दिल एकदमै ठुलो छ। म आलोचनालाई पनि सजिलै लिइदिन सक्छु। त्यतिको आफूलाई मेकिङ गरेको छ कि मैले त्यतिको स्ट्रङ बनाएको छ। मलाई मनपर्ने भएर होइन, तपाईँलाई आफ्नो बारेमा गलत सुन्दा, आफ्नो बारेमा गलत गाली गलौज सुन्न, आलोचना सुन्दा तपाईँलाई पनि मन पर्दैन नि, डेफिनेटली मलाई पनि मन पर्दैन। तर यसको मतलब यो होइन कि ज्योति मगर जता हावा चल्छ त्यता ढल्किने मान्छे होइन। ज्योति मगरको आफ्नै अस्तित्व छ, ज्योति मगरको आफ्नै आस्था छ, ज्योति मगरको आफ्नै विचार छ, र ज्योति मगरले कहिले पनि आफ्नो रफ्तार चाहिँ छोड्दैन जस्तो सुकै परिस्थिति आओस्, किनभने त्यो एउटा मेरो जिन्दगी जिउने तरिका हो मेरो।
तपाईँलाई सामाजिक सञ्जालमा कति धेरै अट्याक भइरहेछ हेर्नुहुन्छ, पढ्नुहुन्छ?
हजुर, अट्याक भइरहेको थाहा हुन्छ, नर्मली पढ्नै पर्दैन, तर म समय बर्बाद गर्नै चाहन्न त्यो कुराहरू हेरेर पढेर त्यो मान्छेहरूलाई हुन्छ नि। र सबभन्दा ठुलो स्ट्रेन्थ भनेको ती सामाजिक सञ्जालमा गाली गलौज गर्ने ती अराजकहरूलाई इग्नोर गर्नु नै मेरो क्यापेसिटी हो जस्तो लाग्छ मलाई।
कोही व्यक्तिले अमुक व्यक्तिलाई समर्थन गरेकै भरमा त्यसरी आलोचना हुन्छ होइन, अट्याक हुन्छ भने त यो सानो कुरा त होइन।
हेर्दिनँ म। हजुर हजुर हजुर, डेफिनेटली सानो कुरा होइन।
जस्तो कलाकारहरूले चाहिँ यो नियति नै भनौँ या के भनौँ, विगतदेखि नै, विगतमा कोमल ओलीले पनि भोग्नु पर्यो होइन, बीचमा प्रकाश सपुतले गाली खानु पर्यो, पछिल्लो समय त उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय हुनुहुन्थ्यो होइन, अहिले तपाईँले गाली खाइरहनु भएको छ।
हजुर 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 हजुर। तर म चाहिँ यो गाली ग्लोज गर्ने ती खराब मानसिकताको मान्छेहरूबाट चाहिँ आफूलाई माथि नै राख्छु। I love myself.
KP Sharma ओलीसँग राम्रो सम्बन्ध छ होइन ज्योति मगरको?
केपी ओलीसँग राम्रो सम्बन्ध मतलब तपाईँको जस्तो सम्बन्ध छ मेरो पनि त्यस्तै सम्बन्ध हो। हेर्नुहोस् होइन, उहाँसँग, उहाँ मेरो काकापट्टिको होइन, आमापट्टिको होइन, मामापट्टिको होइन। उहाँको विचार मनपर्ने भएको कारणले गर्दाखेरि समर्थन गर्ने हो। सो त्यो बाहेक उहाँसँग उहाँको घर परिवारमा कतिजना छ, उहाँको पार्टीमा कतिजना सदस्यहरू छन्, उहाँको पार्टीमा को को छन् भन्ने चिजहरू यो विशेष रूपमा मलाई थाहा पनि छैन। मलाई बस एकजना मान्छे उहाँ थाहा छ, त्यति नै हो। त्यस्तो त्यसलाई नजिकको सम्बन्ध भन्न मिल्छ कि के भन्न मिल्छ?
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ केपी बा भन्नुहुन्छ नि त,
चिन्न त म तपाईँलाई पनि राम्रो। हजुर हजुर, सबैले भन्छ, श्रद्धा छ, डेफिनेटली छ।
तपाईँले श्रद्धा सम्मान गर्नुहुन्छ, उहाँप्रति विशेष झुकाव छ।
तपाईँप्रति पनि झुकाव छ, सम्मान छ मेरो। एभ्री इन्डिभिजुअल पर्सनमा आफ्नै खालको क्यापेसिटी हुन्छ, आफ्नो खालको क्वालिटी हुन्छ, त्यो चिजलाई म सम्मान गर्छु। र कसैलाई सम्मान दिनको लागि चाहिँ मैले लाज मान्नुपर्ने, डराउनु पर्ने कारणै छैन। मैले कसैलाई नराम्रो गर्नको लागि, हेट गर्नको लागि, कोही मान्छेहरूलाई मैले नराम्रो गर्नको लागि पो म लजाउनु पर्ने होइन र? कोही मान्छेलाई सम्मान दिनको लागि, कोही मान्छेलाई समर्थन गर्नको लागि, कसैप्रति पोजिटिभ हुनको लागि त मैले डराउनु पर्दा पर्दैन होला नि।
तपाईँ सत्ता र शक्तिको पछि लाग्नु भएको थिएन, बलेको आगो ताप्न खोज्नु भएको थिएन, त्यही भएर नै तपाईँ अहिले पनि नेकपा एमालेलाई नै समर्थन गर्दै हुनुहुन्छ होइन?
कहिले पनि, कहिले पनि, कहिले पनि। नेकपा एमाले भन्दा पनि खासमा एउटा राष्ट्रवादको हिसाबले केपी ओलीले विषम परिस्थितिमा जुन जुन खालको एउटा देशको, त्यो भोलि इतिहासले पनि भन्छ होइन, देशको पक्षमा कस्तो कस्तो निर्णयहरू गर्नुभएको थियो। नाकाबन्दीको कुरा गरौँ, संविधान जारी भइसकेपछि जसरी इन्डियाले थ्रेट दिइरहेको थियो, नाकाबन्दी गरिरहेको थियो, त्यो बेलामा पनि नझुकेको मान्छे। लिपुलेख हामीले जहिले पनि नाला पानी हाम्रो काला पानी हाम्रो गीत मात्र गाएर हुँदैन होइन, गीत मात्रै गाएर हुँदैन, तर त्यो गीतलाई एक्सनमा साँच्चीकै हामीले चाहिँ त्यसको लागि उभिएका छौँ कि छैनौँ त भन्ने कुराहरू हो नि त। लिम्पियाधुरा, लिपुलेख एउटा चुच्चे नक्सा बनाउने र त्यसलाई चाहिँ एउटा विश्वकोशमा चाहिँ यो दर्ता हुनुपर्छ भनेर आवाज निकाल्ने मान्छे त उहाँ हो नि त। सो म देशलाई माया गर्ने मान्छे हो र देशको हितमा उहाँले गरेको निर्णयहरूप्रतिको सम्मान हो, त्यो बाहेक मलाई अरू कुरा थाहा छैन।
तपाईँलाई चाहिँ नेपालमा केपी शर्मा ओली जति राष्ट्रवादी नेता अरू कोही पनि लाग्दैन होइन?
डेफिनेटली अहिलेसम्म यस्तो हुन्छ कि जस्तै राष्ट्रवादको कुरा गर्दाखेरि पनि प्रत्येक नेपालीलाई नेपालको माया लाग्छ, तपाईँलाई लाग्छ, मलाई लाग्छ, अहिले सरकारमा हुनुहुन्छ उहाँहरूलाई पनि लाग्छ, डेफिनेटली आफ्नो देशको माया सबैलाई लाग्छ। तर माया लाग्यो भन्दैमा केही पनि गर्न नसक्नु भन्दा केही गरेको मान्छेहरूलाई चाहिँ सम्मान दिनु राम्रो कुरा होला नि त होइन। गर्ने मान्छेहरूको त हेरौँला फेरि, त्यो देश के अरे राष्ट्रको पक्षमा, स्वाधीनताको पक्षमा कस्ता कस्ता निर्णयहरू हुन्छन्, के के काम गर्नुहुन्छ, त्यो चिज हेर्न बाँकी हुन्छ। प्रत्येक नेपालीलाई नेपालको माया लाग्छ, तर नेपालको बारेमा चाहिँ शिर नझुकाएर एउटा हुन्छ नि एकदमै सगरमाथा जस्तै अटल भएर त्यो निर्णय गर्न सक्ने, त्यसरी जोरी खेल्न सक्ने मान्छे चाहिँ मैले केपी ओली नै देखा हो।
उहाँलाई सरकारले अथवा प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ, शिक्षण अस्पतालमा उपचाररत हुनुहुन्छ उहाँ, त्यस्तो अवस्थामा पनि भेट्न जानुभयो?
हजुर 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 गएको छैन मैले अलि नभ्याएर, सो सरी, जान मन छ होइन।
भेट्न जाने मनस्थिति चाहिँ बनाइरहनु भएको छ।
एउटा मानवता सबैभन्दा माथि आउँछ नि त होइन। केपी ओली मात्रै होइन, नेपालको कुनै पनि मान्छे जसको मलाई विचार पनि मन पर्दैन त्यो मान्छे पनि हस्पिटलमा रहन्छ भने म भेट्न जानुपर्छ, त्यो मेरो मानवताको कुरा हो। त्यसमा चाहिँ मेरो राजनीतिक स्वार्थ होइन, त्यसमा मेरो अरू कुनै पनि स्वार्थ छैन। सायदै राजनीतिक हिसाबले चाहिँ स्वार्थ नबोक्ने मान्छे त छर्लङ्गै छ नि, म मात्रै नै होला I think, न त सबै मान्छेले धमिलो पानीमा कसरी माछा मारिरहेछन् हेरिरहेछौँ हामीले होइन। जतातिर बलियो छ त्यतै झल्केर मान्छेहरूले कसरी दादागिरी देखाइरहेका छन् त्यो त तपाईँ हाम्रो आँखाले देख्न सकिन्छ नि त।